हुनुपर्छ भन्ने भयो। र यसलाई पनि कुरा हामीले उयो गऱ्यौँ। तर अजय एडवर्ड भाइ र मेरो चाहिँ के हो भन्दाखेरि श्री अनित थापाज्यू चाहिँ एनडिएमए एक्ट 2005को च्याप्टर 4 र क्लज 25कोलाई हेऱ्यौँ भने चाहिँ लोकल बडीको चिफ पनि एक्स अफिसियो को चेयरपर्सन हुनसक्छ। जसरी एनडिएमए एक्टमा चाहिँ डिएम चाहिँ चेयरपर्सन हुन्छ र त्यो कुराहरू पनि हामीले छलफल गऱ्यौँ, उहाँहरूलाई प्रस्ताव राखेका छौँ र यो प्रस्तावमा अनित थापाज्यू पनि हुनुपर्छ, हामी पनि सबै बस्छौँ र यसमा टेक्नोक्राट पनि होस्, ब्युरोक्राट पनि होस्, सबै भएर एउटा चाँडोभन्दा एउटा फुल फ्लेजेड कमिटी बनाऊ जसलाई स्टेटले अनुमोदन गरोस् अनि त्यो कमिटीमा डिएम दार्जिलिङ र डिएम कालिम्पोङ पनि राख्नुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। मैले पनि माग राखेँ र यस्तो कुरामा हामी विशेष गरेर प्रतिपक्षीबाट म अनि अजय एडवर्ड भाइले धेरैवटा प्रस्ताव राखेँ जसलाई उहाँले स्वीकार पनि गरे अनि हामीले पनि उहाँले राखेको प्रस्तावलाई स्वीकार गरे। किनभने हाम्रो पहाडमा अहिले जुन प्रकारको क्षति भइरहेको छ, हाम्रो सन्तानहरूले त्यो क्षतिलाई पूर्ति हुनु गर्नुपर्छ। हाम्रो सन्तानको दुःखमा हामी साथ दिन चाहन्छौँ, यसमा राजनीति गर्ने कुरा होइन। तर कमिटी बनाएर चाहिँ सरस्वतीको पूजाको कमिटी जस्तो चाहिँ नहोस् भनेर मैले भनिदिएको छु। अनि भोलि टिस्टाको जस्तो टिस्टा पार्ट 2 पनि नहोस् यो फेरि, किनभने यो अहिलेसम्म स्टेट डिजास्टर डिक्लेयर गर्नु सकेन, नेसनल डिजास्टर डिक्लेयर गर्न सकेन, कारण यसको पनि कारण छ, किनभने यहाँ डुअल गभर्मेन्ट चल्दैछ, त्यसले गर्दाखेरि यो डिजास्टर डिक्लेयर गर्नु सक्दैन। तर अब यसलाई युनिफर्मिटी ल्याउनुको लागि धेरैवटा काम गर्न आवश्यक छ। यो विषयमा हामीले त्यहाँ प्रस्तावहरू राखेका छौँ।
अच्छा, यो के यो आपत, यो प्राकृतिक आपदा घोषणा चाहिँ किन गर्न सकिँदैन? के त्यस्तो होला, प्लस होला?
तपाईँलाई मैले भन्न चाहन्छु कि अघि मैले यो अलिकति जानकारी दिएको, तपाईँलाई पनि जानकारी दिन चाहन्छु कि जब आइला आउँदाखेरि यहाँ जिटिए बनिएको थिएन, त्यति बेला दार्जिलिङ गोर्खा हिल काउन्सिल थियो, बिएल मिना एडमिनिस्ट्रेटरले यहाँनिर बोर्ड अफ एडमिनिस्ट्रेटर भएर चलाइरहेको थियो। तर त्यति बेला त्यो पछाडि एउटा उयो आयो हाम्रो यहाँनिर नेसनल डिजास्टर म्यानेजमेन्टको दिल्लीबाट आएको थियो। त्यति बेला यहाँनिर युथ टुरिस्ट लजमा उयो गर्दाखेरि चाहिँ त्यो समय चाहिँ त्यहाँनिर यो विषयमा कुरा भएको थियो, यहाँ डुअल गभर्मेन्ट चल्दैछ। त्यसले गर्दाखेरि यसको जुन चाहिँ डुअल गभर्मेन्टको कारणले गर्दा जुन प्रब्लम क्रिएट भइरहेको छ, यसलाई यो कमिटीले चाहिँ सल्भ गर्नुपर्छ। अन्टिल एन्ड अनलेस यो भएन भने एनडिएमए एक्टको त्यो मान उयसभित्र आएन, स्ट्रिम लाइनमा हामी दार्जिलिङ हिल्स आएनौँ भने 200जना मान्छे मऱ्यो भने पनि पहाडै छोडेर गयो भने नेसनल डिजास्टर र स्टेट डिजास्टर गर्नु सक्दैन। धेरैवटा कारण छ, आज त्यो बोल्ने भएन, मैले बोकेर आएको थिएँ कारणहरू, तर आज तपाईँहरूकोमा पनि यस्तो छोटो समयमा हुँदैन, यसको लागि 1 घन्टा 2 घन्टा डिस्कसन गर्नुपर्छ। के कारण, धेरै कारणहरूले गर्दाखेरि दार्जिलिङ पहाडलाई चाहिँ नेसनल डिजास्टर या स्टेट डिजास्टर गर्नु सक्दैन।